सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई कक्षा 9 विज्ञान तथा प्रविधि इकाइ 8 सरल यन्त्र सिम्पल मेसिनको एक्सर्साइज सोलुसन लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र सुरु गरौँ आजको क्लास। अभ्यासमा छ 1 नम्बरमा तल दिएका प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। कमा छ एक चक्के अचल घिर्नीबाट यान्त्रिक फाइदा नभए पनि यसको प्रयोग किन गरिन्छ? यसको सही उत्तर हुन्छ बलको दिशा परिवर्तन गर्न। खमा छ 3 पाङ्ग्रे चल घिर्नीको गति अनुपात कति हुन्छ? यसको सही उत्तर हुन्छ 3। 3 पाङ्ग्रे भयो भने यो 3 भयो है। गमा छ 2 मिटर अग्लो ट्रकमा सामान चढाउन 6 मिटर लामो फलेक प्रयोग गरी छड्के सतहको निर्माण गरिएको छ भने उक्त छड्के सतहको गति अनुपात कति होला? यसको उत्तर हुन्छ 3, किनभने यो छड्के सतहको लम्बाइलाई छड्के सतहको उचाइले भाग गर्दाखेरिमा आउने चाहिँ हाम्रो एन्सर के हुन्छ? यो गति अनुपात हुन्छ। घमा छ पूर्ण यन्त्रको कार्यक्षमता कति हुन्छ? यसको सही उत्तर हुन्छ 100% हैन, 100% हुने भइहाल्यो। घमा छ एक पाङ्ग्रे ठेलागाडा कुन कुन सरल यन्त्र मिली बनेको हुन्छ? यसको उत्तर हुन्छ पाङ्ग्रा र बिँड तथा उत्तोलक हैन। ल अनि अर्को छ 2 नम्बरमा फरक लेख्नुहोस्। कमा छ घिर्नी र पाङ्ग्रा र बिँड। घिर्नी भनेको आफ्नो अक्षमा स्वतन्त्र रूपमा घुम्न सक्ने काठ, प्लास्टिक वा धातुबाट बनेको गोलो चक्कालाई के भनिन्छ? घिर्नी भनिन्छ भने पाङ्ग्रा र बिँड भनेको लामो अर्धव्यास भएको बेलना र छोटो अर्धव्यास भएको बेलना एक आपसमा जोडेर एउटै अक्षमा सँगै घुम्न सक्ने गरी बनाइएको सरल यन्त्रलाई पाङ्ग्रा र बिँड भनिन्छ। घिर्नीले बलको दिशा परिवर्तन गर्छ र तर पाङ्ग्रा र बिँडले बलको दिशा परिवर्तन गर्दैन। अर्को छ ख नम्बरमा भिआर र एमए। भिआर भनेको भेलोसिटी रेसियो, यो गति अनुपात भयो। एमए भनेको यान्त्रिक फाइदा, मेकानिकल एडभान्टेज भइहाल्यो। गति अनुपात र यो दुईटाको चाहिँ मैले धेरै भिन्नता राखिदिएको छु यहाँ चारवटा। तपाईँहरूलाई यसबाट चाहिँ अरू केही क्वेसनहरू पनि यससँगै रिलेटेड भएर आउन सक्छ, त्यसैले गर्दा राखिदिएको छु। भाइ बहिनीहरूले अब लेख्नलाई चारवटै लेख्नु अनि त्यसपछि इक्जामको बेलामा दुईटा पढ्नु भए पनि हुन्छ। यो अब अरू केही कुराहरू पनि यहाँ काम लाग्ने कुराहरू छन्, त्यसैले है त। गति अनुपात भनेको इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपात हो भने यान्त्रिक फाइदा भनेको लोड र इफोर्टको अनुपात हो। गति अनुपातको सूत्र हुन्छ इफोर्ट दूरी अपन लोड दूरी। त्यसै गरी यान्त्रिक फाइदाको सूत्र हुन्छ लोड अपन इफोर्ट। अब गति अनुपातमा घर्षणको असर पर्दैन, यान्त्रिक फाइदामा घर्षणको असर पर्छ। गति अनुपात प्राय यान्त्रिक फाइदाभन्दा ठुलो हुन्छ र यान्त्रिक फाइदा पनि प्राय गति अनुपातभन्दा कम हुन्छ, किनभने यसलाई घर्षणको असर पर्छ। तपाईँलाई यहीँबाट क्वेसन आउन सक्छ कि यान्त्रिक फाइदा चाहिँ किन गति अनुपातभन्दा कम हुन्छ किन भनेर सोध्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर यान्त्रिक फाइदामा घर्षणको असर पर्छ त्यसैले कम हुन्छ भनेर लेख्न सक्नुहुन्छ। कहिले कसो यान्त्रिक फाइदा निकाल्ने सूत्र लेख्नु भन्न सक्छ, त्यसको लागि तपाईँहरूले लोड अपन इफोर्ट लेख्नु पर्यो। हो, यसैबाट नै तपाईँहरूलाई अरू दुई तिनवटा क्वेसनहरू पनि बन्न सक्ने सम्भावना भएको भएर मैले लेखिदिएको है। अर्को छ ज्याक स्क्रु र बन्चरो। ज्याक स्क्रु र बन्चरोको के भिन्नता छ भन्दा ज्याक स्क्रुमा बल घुमाउने दिशामा लगाइन्छ र ज्याक स्क्रु चाहिँ भारी वस्तु वा गाडीहरू उठाउनको लागि प्रयोग गरिन्छ, तपाईँले देख्नुभएको पनि होला। अनि एक्स भनेको बन्चरो भयो फेरि हैन। अनि यहाँ एक्समा अथवा बल बन्चरोमा चाहिँ बल सिधा तलतिर लाग्छ कि ट्याक्क दाउरा चिर्दाखेरि कसरी बल लगाएको हुन्छ, घुमाइ घुमाइ दाउरा चिर्दैन नि त, हो कि होइन? ट्याक्क लाएर ट्याङ्गा हान्न पऱ्यो नि त, सिधा तलतिर लगाइन्छ बन्चरोमा। अनि यो बन्चरो के कामको लागि प्रयोग हुन्छ भन्दा काठ, दाउरा अथवा अन्य वस्तुहरू के काट्नको लागि प्रयोग गरिन्छ। अब उत्पादित कार्य र लागत कार्य, यो उत्पादित कार्य लागत कार्य, यान्त्रिक फाइदा, गति अनुपात त तपाईँले 8 क्लासदेखि पढ्दै आउनुभएको क्वेसन पनि हो होइन। ल उत्पादित कार्य भनेको यन्त्रबाट लोडले गरेको कार्यलाई उत्पादित कार्य भनिन्छ भने यन्त्रमा इफोर्ट प्रयोग गर्दा गरिने कार्यलाई लागत कार्य भनिन्छ। उत्पादित कार्यको सूत्र हुन्छ लोड इन्टु लोडको दूरी अनि लागत कार्यको हुन्छ इफोर्ट इन्टु इफोर्टको दूरी। अब उत्पादित कार्य सधैँ लागत कार्यभन्दा कम हुन्छ भने लागत कार्य सधैँ उत्पादित कार्यभन्दा बढी हुन्छ। ल यो त भयो तपाईँहरूको भिन्नता। अब अर्कोमा जाउँ है त, कारण दिनुहोस्। एकदमै सजिलो छ यो च्याप्टरबाट तपाईँहरूले क्वेसनहरू चाहिँ गर्नुहुन्न, सबै मिलाउनुपर्छ है। ल कमा छ पहाडमा चढ्न घुमाउरो बाटो बनाइएको हुन्छ, सबैले देख्नु भएको छ एकदमै घुमाउरो बाटो। सिन्धुलीको बाटो कसले कसले देख्नु भएको छ, कस्तो मजाको घुमाउरो बाटो छ कि एकदमै बेस्ट इक्जाम्पल चाहिँ त्यो देख्छु म। अरू पनि छन्, अरू पनि धेरै घुमाउरो बाटोहरू छन्। पहाडमा चढ्न घुमाउरो बाटो बनाइएको हुन्छ जसले गर्दा उकालोमा गाडीहरूको इन्जिनबाट लाग्ने बलले भारी तौललाई सजिलै तान्न सक्छ। ल यति हो फेरि एन्सर। खमा छ क्रेनलाई जटिल यन्त्र भनिन्छ। क्रेन, अब क्रेन त के साधारण चक्कु जस्तो हो त, साधारण यन्त्र हो त होइन नि त, किनकि क्रेन दुई वा दुईभन्दा बढी साधारण यन्त्रहरू मिलेर बनेको हुन्छ। गमा छ कुनै पनि यन्त्रको कार्यक्षमता 100% हुँदैन। अब कुनै पनि कार्यको किन हुँदैन भन्दाखेरिमा सरल यन्त्रहरूमा चाहिँ हुने घर्षणको कारणले गर्दा सम्पूर्ण लागत कार्य उत्पादित कार्यमा परिवर्तन हुन सक्दैन।
जसले गर्दा सरल यन्त्रको कार्यक्षमता जहिले पनि 100% भन्दा कम हुन्छ। अर्को क्वेसन छ, घमा वास्तविक यन्त्रको यान्त्रिक फाइदा पनि गति अनुपात भन्दा कम हुन्छ किन? किनभने यान्त्रिक फाइदामा घर्षणको असर पर्छ तर गति अनुपातमा घर्षणको असर पर्दैन। ल, ङमा छ पाङ्रा र बिँडलाई निरन्तरगामी उत्तोलक भनिन्छ। किन भन्दा त पाङ्रा र बिँडलाई निरन्तरगामी उत्तोलक भनिन्छ किनभने यसमा उत्तोलकमा जस्तै लोड र इफोर्ट अक्षको दुईतिर हुन्छ र यसले कार्य गर्दा 360 डिग्रीमा घुमेर निरन्तर कार्य गर्दछ। ल, यो पनि भयो। अब 4 नम्बरमा प्रश्नको उत्तर दिनुहोस्। कमा छ सरल यन्त्र भनेको के हो, यसको फाइदा लेख्नुहोस्। यो त कति सजिलो उत्तर, यो त मैले पढेर तपाईँलाई एक्सप्लेन के पनि गर्नै पर्दैन, एकदमै सजिलो छ। यो त सानै क्लासदेखि पढ्दै आएको हो कि होइन। अब खमा छ जटिल यन्त्र भनेको के हो? दुई या दुईभन्दा बढी साधारण यन्त्रहरू मिलेर बनेको यन्त्रलाई जटिल यन्त्र भनिन्छ। जस्तै उदाहरण बुलडोजर जटिल कार्यका लागि विभिन्न प्रकारका सरल यन्त्रको संयोजनबाट बनेको हुन्छ। गमा छ छड्के सतहलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। कुनै गह्रौँ भारीलाई माथि अग्लो ठाउँमा पुर्याउनको लागि प्रयोग गरिने भिरालो सतह भएको उपकरणलाई हामी के भन्छौँ? छड्के सतह भन्दैछौँ, हो कि होइन? घमा छ फेसो भनेको के हो, उदाहरणसहित यसको महत्त्व लेख्नुहोस्। फेसो भनेको चक्कु पनि एउटा फेसो भयो, बन्चरो फेसो भयो, हो कि होइन? यदि फेसो एउटा धारिलो सरल यन्त्र हो जसको एक छेउ पातलो र अर्को छेउ बाक्लो हुन्छ। यसले वस्तुहरू काट्न, चिर्न, फुटाउनको लागि प्रयोग गरिन्छ। जस्तै बन्चरो, चक्कु, छेनी, हो कि होइन, यिनीहरू भयो। महत्त्व छ काठ चिर्न, फलफुल काट्न र निर्माण कार्यमा अत्यन्त उपयोगी हुन्छ। अब हामी चाहिँ ङ नम्बरमा पेच केला भनिन्छ। दैनिक जीवनमा पेचको प्रयोग के के कामको लागि गरिन्छ? अब यसको उत्तर हुनुहुन्छ पेच कि एउटा किला जस्तै बेलनाकार वस्तुमा छड्के सतह बेरिएर बनेको सरल यन्त्र हो। दैनिक जीवनमा पेच किलाले काठको टुक्राहरू जोड्ने, ज्याक स्क्रुको प्रयोगले भार उठाउने, नट बोल्टले धातुका पातहरू चाहिँ कस्ने, होइन, यस्तो कामको लागि हामीले के गर्छौँ, पेचको प्रयोग गरिरहेको हुन्छौँ। अब च नम्बर छ घिर्नीका प्रकारहरूलाई चित्रसहित परिचय दिनुहोस् भनेको छ हो। अब घिर्नीकाले के छ, घिर्नी प्रणाली चाहिँ अचल, चल र संयुक्त गरी तीन प्रकारको हुन्छ। तपाईँलाई यहाँनिर सुरुमा यो दिएको अचल घिर्नी हो, कुनै निश्चित ठाउँमा स्थिर रहेर घुम्ने घिर्नीलाई अचल घिर्नी भनिन्छ। यसलाई बलको दिशा प्रयोग गर्नको लागि यसलाई चाहिँ बलको दिशा परिवर्तन गर्नको लागि प्रयोग गरिन्छ। अब अर्को छ त्यसै गरी चल घिर्नी, तौलसँग स्थान परिवर्तन हुने घिर्नीलाई चल घिर्नी भनिन्छ। चल घिर्नीले बलको दिशा परिवर्तन गर्न सक्दैन त भयो। अब चल घिर्नीको अब अर्को छ फेरि संयुक्त घिर्नी, चल र अचल दुवै प्रकारका चक्काहरू भएको घिर्नीलाई संयुक्त घिर्नी भनिन्छ। संयुक्त घिर्नीमा कम्तीमा एउटा चल र एउटा अचल चक्काहरू हुन्छन्। ल, यो त भयो तपाईँहरूको लागि घिर्नीको प्रकारको परिचय र चित्र भयो। ल, अब हामी 6 नम्बरमा जाउँ। पेच र फेसोको यान्त्रिक फाइदा र गति अनुपात कसरी निकालिन्छ चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। अब यो पेचको भयो सुरुमा है। पेचको यान्त्रिक फाइदा निकाल्नको लागि लोड अपन इफोर्ट गरिन्छ अनि यो के अरे गति अनुपात निकाल्नको लागि 2 पाई are upon P गरिन्छ। अर्कोमा जाउँ हामी फेसोमा। फेसोको यान्त्रिक फाइदा निकाल्ने के हो त, लोड अपन इफोर्ट भइहाल्यो होइन। अनि गति अनुपात निकाल्ने चाहिँ के हुन्छ भने यो एच छ नि, यो हाइट अपन यो लेन्थ क्या, यसलाई हामी के भन्छौँ, यसको चाहिँ गति अनुपात निकाल्छौँ। इफोर्ट दूरी भनेको यही हो, एच अनि त्यसपछि यो चाहिँ एल, एच अपन एल हुन्छ। अब हामी ज नम्बरमा जाउँ। छड्के सतहको यान्त्रिक फाइदा र गति अनुपात कसरी बढाउन सकिन्छ उदाहरणसहित लेख्नुहोस्। यान्त्रिक फाइदा र गति अनुपात दुवै कसरी बढाउन सकिन्छ भन्ने प्रश्नमा हामीले यसरी लेख्न सक्छौँ है त। छड्के सतहमा यसको उचाइलाई यथावत राखेर लम्बाइ बढाउँदै गयो भने यान्त्रिक फाइदा र गति अनुपात दुवै बढ्छ। उदाहरणको लागि पहाडको सडकमा धेरै घुम्तीहरू हुन्छ जसले गर्दा उकालोमा गाडीहरूले भारी तौललाई सजिलै तान्न सक्छ। अर्को प्रश्न छ झ नम्बरमा कुनै पनि यन्त्रको कार्यक्षमता 75% छ भन्नाले के बुझिन्छ भन्दा जम्मा ऊर्जाको 75% चाहिँ सदुपयोग हुन्छ र बाँकी 25% चाहिँ ऊर्जा घर्षणले गर्दा हुने ताप, ध्वनि र आदि शक्तिहरूमा रूपान्तरण भएको भन्ने बुझिन्छ। अर्को प्रश्न छ य नम्बरमा दैनिक जीवनमा पूर्ण यन्त्र असम्भव जस्तै हुन्छ, कारणसहित व्याख्या गर्नुहोस्। किन भन्दा दैनिक जीवनमा पूर्ण यन्त्र असम्भव जस्तै हुन्छ किनभने सरल यन्त्रहरूमा हुने घर्षणका कारणले गर्दा सम्पूर्ण लागत कार्य उत्पादित कार्यमा परिणत हुन सक्दैन, होइन त। ल, अब ट नम्बरमा जाउँ हामी। पाङ्रा र बिँडको गति अनुपात कसरी पत्ता लगाइन्छ चित्रसहित प्रश्न पार्नुहोस् भनेको छ। अब पाङ्रा र बिँडको यो चित्र भयो कि होइन। अब यसको गति अनुपात निकाल्ने सूत्र हुन्छ हाम्रो 2 pi r upon 2 pi r, R capital R भनेको पाङ्राको अर्धव्यास, स्मल are भनेको बिँडको अर्धव्यास। यो पाङ्रा भयो, यो बिँड भयो। अब ठ नम्बरमा जाउँ हामी। निम्नलिखित जटिल यन्त्रहरू कुन कुन प्रकारका सरल यन्त्र मिली बनेको हुन्छ लेख्नुहोस् भनेको प्रश्न छ। लुगा सिउने मेसिन पाङ्रा र बिँड उत्तोलक पेच भइहाल्यो, स्टिच मेसिन उत्तोलक फेसो, साइकल पाङ्रा र बिँड उत्तोलक घिर्नी पेच सबै हुने भयो, पिठो पिस्ने मेसिनमा पनि यिनीहरू सबै हुने भइहाल्यो। ल ओके, अब हामी प्रश्न नम्बर 5 मा जाउँ। गणितीय समस्याहरू दिएका छन् यहाँ भाइ बहिनीहरूलाई। कमा छ चित्रमा देखाइएको छड्के सतहको लागि यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता हिसाब गर्नुहोस् भन्ने प्रश्न छ। यहाँ एउटा छड्के सतहको चित्र दिएको छ हैन। अनि यो छड्के सतहमा चाहिँ के गरेछ भने यो 90 केजी यो पिण्डलाई चाहिँ घिसारेर यहाँ माथि पुर्याउनु पर्ने छ हो। ल अनि बल चाहिँ कति लगाएको छ? 300 न्युटन बल लगाएको छ भने यो चाहिँ पिण्ड हो नि त, यो त यति नै त के हो त लोड होइन नि त, यो त लोडको पनि पिण्ड भयो। अब हामीले यसलाई चाहिँ लोडमा लैजानको लागि एम इन्टु जी गरेर 90 इन्टु 10, 10 जीको भ्यालुलाई हामीले यहाँ 10 मानेका छौँ। यो जीको भ्यालु 10 राखेर गर्दाखेरिमा कति हुन्छ? 900 न्युटन हाम्रो लोड हुन्छ। त्यसै गरी इफोर्ट कति छ? इफोर्ट 300 छ, यहीँ दिएको छ नि, इफोर्ट 300 भइहाल्यो। अनि त्यसपछि छड्के सतहको लम्बाइ कति छ? 20 मिटर, उचाइ कति छ? 5 मिटर। दिएको भ्यालु यति हो कि होइन? ल दिएको यति हो। अब हामीले यति दिएपछि हामीले हिसाब गर्न सक्नुपर्छ। ल हेर्नुहोस्, अब सबै कुरा दिइसकेको छ। यान्त्रिक फाइदा निकाल्ने हाम्रो सूत्र के छ? MA equals to load upon effort. ल हेर्नुहोस् कति सजिलो, केही गाह्रो छैन, के पनि गाह्रो छैन। ल हेर्नुहोस्, MA equals to load upon effort. Load कति? 900, इफोर्ट कति? 300। गर्दाखेरिमा एमए कति आउँछ? 3 आउँछ। भिआरको भयो के त? एल अपन एच। एल भनेको कति? 20, अनि एच भनेको कति छ? 5 छ। गर्दाखेरिमा कति आयो? 4 आयो। अब कार्यक्षमता निकाल्न पर्यो, एमए अपन भिआर गर्ने। एमए भनेको 3 आयो, 3 लेख्ने, भिआर भनेको 4 आयो, 4 लेख्ने, इन्टु 100 फर्मुलामा छँदैछ। त्यसैले गर्दा हाम्रो कार्यक्षमताको एन्सर कति आउँछ? 75% आउँछ। ल हेर्नुहोस् यति सजिलो। अर्को प्रश्नमा जाउँ हामी। खमा चित्रमा चार चक्के घिर्नी प्रणाली देखाइएको छ। यदि यसको कार्यक्षमता 80% छ भने उक्त घिर्नी प्रणालीको लागि तलका प्रश्नहरू हल गर्नुहोस्। ल हेर्नुहोस्, अब यो चार चक्के हुने बित्तिकै यसको के हुन्छ? गति अनुपात 4 भइहाल्यो। अमा छ 1000 न्युटन तौललाई उठाउन कति बल लगाउनुपर्छ? अब यो तौल भनेको के भयो त? लोड भइहाल्यो, तौल भनेको लोड भयो। त्यसपछि हामीले ब्राकेटमा के लेख्यौँ? एल इक्वल्स टु यो चाहिँ 1000 न्युटन भयो। कार्यक्षमता कति छ? प्रश्नमै भनेको छ 80%। गति अनुपात भिआर इक्वल्स टु यो 4 कसरी भयो भने घिर्नीको सङ्ख्या कति छ? 4 छ। घिर्नीको गति अनुपात भनेको घिर्नीको सङ्ख्या हुन्छ, त्यसैले यो 4 हामीले के लेख्यौँ त? गति अनुपात लेख्यौँ। इफोर्ट पत्ता लगाउनु पर्यो, बल कति लाउनु पर्छ भनेछ। अब इफोर्ट पत्ता लगाउनुको लागि सबभन्दा पहिला सुरुमा त हामीले त यो अरू केही पनि भ्यालुहरू थाहा छैन, यति मात्रैले त इफोर्ट पत्ता लाग्दैन। त्यसले गर्दाखेरिमा पहिला सुरुमा हामीले एमए पत्ता लगाउनु पर्यो। कार्यक्षमताको सूत्र लगाएर हामीले MA upon VR into 100% गरेर के गर्छौँ त? यो फर्मुला लगाएर हामीले पहिला सुरुमा एमए पत्ता लगाउँछौँ। बल्ल एमए पत्ता लगाएर हामीले के गर्छौँ? MA equals to load upon effort गरेर, अनि MA equals to load upon effort गरेर त्यसपछि हामीले बल्ल के गर्छौँ? इफोर्ट पत्ता लगाउँछौँ। यसरी हाम्रो इफोर्ट कति आउँछ? 312.5 आउँछ। र आमा चाहिँ यान्त्रिक फाइदा कति हुन्छ अरे? अब माथि नै हामीले यान्त्रिक फाइदा पत्ता लगाइसकेका छौँ, यहाँनिर हामीले एमए पत्ता लगाइसक्यौँ, त्यसैले गर्दाखेरिमा यसको उत्तर चाहिँ माथि नै आइसकेको छ। ल अब हाम्रो ई नम्बरमा सोधेको छ तौललाई 6 मिटर माथि उठाउँदा हुने लागत कार्य र उत्पादित कार्य हिसाब गर्नुहोस्। अब तौललाई 6 मिटर माथि उठाउँदा हुने लागत कार्य र उत्पादित कार्य हिसाब गर्नुहोस् भने हामीले पहिला सुरुमा उत्पादित कार्य हिसाब गरेका छौँ। उत्पादित कार्यको सूत्र हुन्छ एल इन्टु एलडी। अब यो 6 मिटर माथि उठाउँदा भने नि त तौल भनेको लोड भयो, लोडलाई 6 मिटर माथि उठाउँदा भनेको त्यसपछि लोड दूरी कति भयो त? 6 भयो। लोड कति छ? 1000 छ। गर्दाखेरिमा उत्पादित कार्यको हाम्रो चाहिँ भ्याल्यु कति आउँछ? 6000 जुल आउँछ, हो कि होइन? अब त्यसै गरी लागत कार्य हामीले पत्ता लगाउनु पर्दाखेरिमा लागत कार्य चाहिँ कसरी पत्ता लगाउँछौँ भने अब कार्यक्षमता बराबर OW upon IW into 100% हुन्छ। यो त तपाईँलाई थाहा छँदैछ। OW भनेको के हो? Output work. Output वर्कलाई हामी के भन्छौँ नेपालीमा? उत्पादित कार्य। उत्पादित कार्य अपन लागत कार्य इन्टु 100% हाम्रो कार्यक्षमताको सूत्र हुन्छ। त्यसैले गर्दा कार्यक्षमता 80% हाम्रो हिसाबमा दिएको छ। OW 6000, यो 6000 हामीले भर्खरै माथि निकाल्यौँ, यो 6000 यहाँ ल्याएर राखेको हो। त्यसपछि हाम्रो IW त पत्ता लगाउनै पर्नेछ, इन्टु यो चाहिँ 100 भयो कि होइन। अब यो 80 र 100 यसलाई के गर्यौँ हामीले क्रस मल्टिप्लाई गरेर यतापट्टि राख्यौँ अनि 6000 र यो 100लाई यतापट्टि राख्यौँ। त्यसपछि हामीले IW पत्ता लगाउनको लागि यो 6000 इन्टु 100 अपन यसलाई चाहिँ के गर्नु पर्यो? 80लाई लगेर राख्नु पर्यो। त्यसो गर्दाखेरिमा हाम्रो IW को भ्यालु कति आउँछ? 7500 जुल आउँछ है। अर्को प्रश्नमा जाउँ हामी। ग नम्बरमा पाङ्ग्रा र बिँडको अर्धव्यास क्रमशः 20 सेन्टिमिटर र 5 सेन्टिमिटर छ। यसबाट 500 न्युटन उठाउनको लागि 250 न्युटन बल लाउनुपर्छ भने यसको यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता पत्ता लगाउनुहोस् भनेको छ। कति सजिलो छ ल हेर्नुहोस्। पाङ्ग्राको अर्धव्यास 20, बिँडको अर्धव्यास 5, लोड 500, इफोर्ट 250। अब यति भएपछि सबै आउँछ ल हेर्नुहोस्। अब पाङ्ग्राको यान्त्रिक फाइदा, गति अनुपात, कार्यक्षमता तिनटै निकाल्नु भनेको छ। अब हेर्नुहोस् यति सजिलो छ। एमए भनेको लोड अपन इफोर्ट भइहाल्यो। लोड भनेको 500 र यो चाहिँ कति छ? इफोर्ट भनेको 250 छ। त्यसले गर्दाखेरि हाम्रो एमए को भ्यालु कति आउँछ? यान्त्रिक फाइदाको 2 आउँछ। अब भिआर सोधेको छ। भिआर को लागि हाम्रो कति छ? 20 र 5 यसको भ्यालु हो कि होइन? क्या यो पाङ्ग्राको अर्धव्यास 20, बिँडको अर्धव्यास 5, त्यसले गर्दाखेरि कति आयो? 4 आयो। अब हामीले कार्यक्षमता निकाल्नको लागि त MA upon VR into 100 गर्ने हो। एमए भनेको हाम्रो 2 आयो, भिआर भनेको कति आयो? 4 आयो, हो कि होइन? अब यो 4ले यसलाई गर्दाखेरि 25 चोटि गयो, 25 गुणा कति भयो? 50 भयो। यसरी हाम्रो क्षमता कति आउँछ? 50% आउँछ। अर्को छ यहाँ सँगै एउटा चित्र दिएको छ, फेसोको प्रयोग चाहिँ यो काठ चिरेको जस्तो देखाइएको छ, हो कि होइन? र उक्त प्रयोगमा चाहिँ यो यसमा चाहिँ के छ भन्दा उक्त फेसोको चौडाइ 6 सेन्टिमिटर छ, यसको चौडाइ 6 सेन्टिमिटर छ भने यसको गहिराइ कति छ? 12 सेन्टिमिटर छ। फेसोमा 300 न्युटन बल लगाउँदा 500 न्युटन बराबरको अवरोध उत्पन्न हुन्छ अथवा तौल उत्पन्न हुन्छ भने त्यसका लागि यान्त्रिक फाइदा, गति अनुपात, कार्यक्षमता सबै हिसाब गर्नु भनेको छ। अब हामीले यहाँनिर हेर्नुहोस् त, 300 न्युटन बल लगाउँदा 500 न्युटन बराबरको तौल उत्पन्न हुन्छ भन्नुको मतलब हाम्रो चाहिँ फेसोको गहिराइ कति भनेको छ यहाँनिर? एच भनेको 12 सेन्टिमिटर छ, फेसोको चौडाइ कति छ? 6 सेन्टिमिटर छ, हो कि होइन? ल, अब यो लोड कति भयो? 500 भयो, इफोर्ट कति भयो? 300 न्युटन भयो। तपाईँहरूलाई थाहा छैन, सरल यन्त्रमा जहिले पनि लोडभन्दा इफोर्ट कम हुन्छ, त्यसैले गर्दाखेरि कन्फ्युज नहुनु यसमा। अनि त्यसपछि एमए कति छ, भिआर कति छ र कार्यक्षमता कति छ, यो सबै पत्ता लगाउनु भनिसकेपछि एमएको फर्मुला त लोड अपन इफोर्ट भइहाल्यो, 500 अपन 300 गर्दा कति हुन्छ? 1.67 हुन्छ। भिआर भनेको एच अपन एल भइहाल्यो, 12 अपन 6 भयो, 2 भइहाल्यो। अनि त्यसपछि त कार्यक्षमता निकाल्ने त MA upon VR into 100% गर्ने नै हो। त्यसको लागि हाम्रो कति आउँछ कार्यक्षमता? 83.5 हाम्रो के हुन्छ? एन्सर आउँछ है त। Okay, thank you so much भाइ बहिनीहरू, यति बेलासम्म हाम्रो क्लास हेरिदिनु भयो। यदि तपाईँहरूलाई हाम्रो क्लास राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला र तपाईँहरूलाई केही कन्फ्युजन भए कमेन्टमा लेख्नुहोला र अब तपाईँलाई कुन च्याप्टर राखिदिए हुन्थ्यो जस्तो लाग्छ भने पनि कमेन्टमा लेख्नुहोला। Bye bye, see you on next chapter.